मानवीय गुणको बारेमा कुरा गर्दैछु, जसले हामीलाई बनाउन पनि सक्छ, भत्काउन पनि सक्छ। It all depends upon us. र यो कति हामीमा निर्भर छ भन्दाखेरि, अब मानिस त व्यक्तिगत रूपमा हेर्ने हो भने मानिसले आफ्नो लेभलमा कुरा गर्दाखेरि लाइफ is like battle, होइन? यो खालको युद्ध जस्तै हो लाइफ भनेको चाहिँ। फेरि नेक्स्ट ब्याटल कन्ट्री कन्ट्री बिचको ब्याटल हुनसक्छ। हामी ह्युम्यानिटीबाट आउने देखिन्छ, जसले चाहिँ हाम्रो सम्पूर्ण विश्वलाई नै ध्वस्त पार्छ। थ्रेट अरू कहीँबाट नभएर न हामीलाई एस्ट्रोइडहरूले इम्प्याक्ट गरेर हामीलाई एक्सटिङ्सन बनाउनेछ डाइनोसरहरूको जसरी, न हामीलाई अन्य एलियनहरूले आएर इन्भेड गर्नेछ, क्लाइमेट चेन्जले सखा पार्न सक्छ। त्यो कालान्तरमा हुने कुराहरू हो। मानिस मानिस एक आपसमा मिल्न नसक्नु, जतिसुकै ग्लोबलाइज्ड भए पनि हामी अहिले नै म्युचुअल अन्डरस्ट्यान्डिङमा पुग्न सक्दैनौँ, किनकि मानिस चाहिँ अरूमाथि प्रभुत्व राख्ने, प्यारेन्ट्सले छोराछोरीलाई यो गर त्यो नगर भनेर इन्स्ट्रक्सन दिइरहेको हुन्छ। त्यो गाउँ समाजमा पनि त्यही खालको नेता ठुला ठालुहरूले आफ्नो पावर त्यसरी नै देखाइरहेको हुन्छ। र देशको स्थितिमा एउटा हाई लेभलमा आएर हेर्दाखेरि पनि त्यहाँ प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, उसले पनि आफ्नो पावर प्रोजेक्ट गरिरहेको हुन्छ। त्यसरी नै अन्य देशहरूले जो आर्थिक रूपमा, सैन्य रूपमा, टेक्नोलोजिकल रूपमा शक्तिशाली छन्, उनीहरूले अन्य देशहरूमाथि अवश्य पनि प्रभुत्व राख्न खोज्छन्।